नमस्कार दर्शक महानुभावहरु, आज पनि धेरै सस्तो मूल्यमा रहेका जग्गा प्रति आना चाहिँ 35,000 मात्रै रहेका र ठुलो खाले राजमार्गले टच भएको ठाउँमा आनाको चाहिँ 35,000मा तपाईले पाउन सक्नुहुन्छ। यस जग्गाका बारेमा सम्पूर्ण जानकारीका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि मात्रै तपाईले कल गर्न हुनका लागि म हार्दिक अनुरोध गर्दछु। तपाईले यस जग्गाको बारेमा विस्तृत जानकारी पाउन सक्नुहुनेछ। यो जग्गा रहेको छ, यो जग्गा चाहिँ बल्खुबाट चाहिँ करिब करिब तपाईको 18 किलोमिटर मात्र पर रहेका र हेटौँडाबाट चाहिँ करिब 1 घन्टामा पुग्ने जुन जग्गा रहेको छ। यो जग्गा एकदमै आकर्षक मूल्यमा, एकदमै सस्तो मूल्यमा तपाईले पाउन सक्नुहुन्छ। यस जग्गामा टच भएको बाटो रहेको छ। यो बाटो चाहिँ फर्स्ट ट्र्याकले यानि कि 75 फिट बाटोले टच भएका जग्गा रहेको छ। यो जग्गा कहाँ र कुन स्थानमा पाइन्छ र कुन स्थानमा छ भन्ने कुरा र कति आना र कति रोपनीमा क्षेत्रफलमा फैलिएको छ भन्ने विषयमा सम्पूर्ण जानकारीको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला टेक न्युज एनपिएललाई। तपाईले अब देख्न सक्नुहुन्छ यस जग्गाका बारेमा। यस जग्गा रहेको छ। यस जग्गा चाहिँ तपाईले अत्यन्तै आकर्षक, अत्यन्तै सस्तो मूल्यमा तपाईले पाउन सक्नुहुन्छ। यस जग्गामा चाहिँ अहिले चाहिँ 75 फिट बाटो फर्स्ट ट्र्याकले छोएको छ। तपाईले काठमाडौँबाट तराईसम्म पुग्ने उक्त फर्स्ट ट्र्याकले जोडेको छ र टच भएको छ। यो जग्गा एकदमै सस्तो मूल्यमा तपाईले पाउन सक्नुहुन्छ र विशेष गरिकन यस जग्गामा तपाईले चाहिँ कुखुरा पालन गर्नका लागि र पछि आएर बाख्रा पालन गर्नका लागि अथवा व्यापार प्रयोजनका लागि पनि धेरै राम्रो हुनेछ। यस जग्गामा यदि तपाईले यस जग्गाका बारेमा लगानी गर्न चाहनुहुन्छ, यसमा लगानी गर्न सक्नुहुन्छ भने पछि भविष्यका लागि पनि धेरै राम्रो हुनेछ। यस प्रकारले चाहिँ फैलिएको छ। यसमा चाहिँ तपाईले चाहिँ यतातिर चाहिँ भिरालो देखे तापनि यतातिर चाहिँ अहिलेसम्म नै रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ। यो जग्गा अत्यन्तै राम्रो जग्गा रहेको छ। र अब म यस जग्गाबाट चाहिँ के के कुन कुन चाहिँ ठाउँहरू देखिन्छ, कुन कुन दृश्य चाहिँ देखिन्छ, यस जग्गाको चाहिँ मोहडा कस्तो किसिमको छ भन्नेमा चाहिँ म गइरहेको छु। अब म क्यामेराले पनि लगेर चाहिँ म यसमा चाहिँ प्र्याक्टिकल्ली रूपमा चाहिँ एउटा लाइभ रूपमा चाहिँ तपाईँलाई देखाउनको लागि म जाँदैछु। तपाईँले हेर्न सक्नुहुनेछ। अब यस जग्गा रहेको छ जुन म उभिरहेको छु, मैले चाहिँ क्यामेरालाई यतातिर मैले फोकस गरिरहेको छु र यही जग्गा रहेको छ तपाईँले बिक्री गर्न लागेको यो जग्गा। यो जग्गा चाहिँ एकदमै ठुलो रहेको छ र यस जग्गामा अहिले चाहिँ तपाईँको चाहिँ बिरुवाहरू पनि तपाईँले रोपेर चाहिँ पछिका लागि पनि भविष्यका लागि बिरुवा रोप्न पनि सक्नुहुन्छ। यसमा चाहिँ अहिले यो जग्गामा रहेको छ अम्बाको चाहिँ बोटहरू रहेको छ, बिरुवा रुखहरू रहेको छ। त्यसपछि इपिकाडोदेखि लिएर अन्य विभिन्न किसिमका फलफुलका चाहिँ यस जग्गामा चाहिँ बिरुवाहरू रहेको छ। यसमा चाहिँ तपाईँको पानीको सुविधा रहेको छ, बत्तीको पनि सुविधा रहेको छ। पानी बत्तीको सबै सुविधा भएको कारणले यसमा खेतीपातीको लागि पनि धेरै राम्रो हुनेछ। अथवा यो जग्गामा चाहिँ यसरी चाहिँ पानीको धारा पनि बनाइएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यस जग्गामा चाहिँ तपाईँले भविष्यका लागि पनि धेरै ठुल्ठुलो परियोजनाका काम पनि गर्न सक्नुहुन्छ। तपाईँले यस जग्गामा चाहिँ तपाईँले चाहिँ पसलहरू राख्न सक्नुहुनेछ अथवा तपाईँले चाहिँ यस जग्गामा चाहिँ विशेष गरिकन कुखुरा पालन र बाख्रा पालन पनि गर्न सक्नुहुन्छ। धेरै राम्रो र आकर्षक जग्गा रहेको छ र प्रति आना चाहिँ तपाईँको 35,000 मात्रै रहेको छ। र यस जग्गा चाहिँ यस प्रकारको रहेको छ र पाखो बारी रहेको छ। यो जग्गा तपाईँले हेर्न सक्नुहुनेछ र अगाडिको रुख रहेको छ, इपिकाडो रुख रहेको छ। यसमा अम्बाको रुख, सुन्तलाको रुखहरू पनि पाइएको छ यस जग्गामा। तपाईले अब हेर्न सक्नुहुनेछ यस जग्गाको मोहडादेखि लिएर अहिले चाहिँ यस जग्गामा चाहिँ यस प्रकार चाहिँ देख्न सक्नुहुन्छ। तपाईले चाहिँ यस जग्गा रहेको छ। अब यस जग्गामा चाहिँ कति रोपनी क्षेत्रफलमा फैलिएको छ र यो कहाँ र कुन ठाउँमा छ भन्ने विषयमा चाहिँ म एकछिनपछि बताउनै गइरहेको छु। तपाईले विशेषता चाहिँ जानकारी गराउन चाहन्छु, किनभने यस जग्गामा चाहिँ के कस्ता प्रकारको चाहिँ मोहडा फैलिएको छ र यस जग्गाको चाहिँ माटो कस्तो प्रकारको छ त भन्ने विषयमा पनि म विशेष गरिकन ध्यान आकर्षण गराउनका लागि म आइरहेको छु। तपाईले हेर्न सक्नुहुन्छ यस जग्गामा अहिले चाहिँ अदुवाहरू रोपेको छ, बेसारहरू पनि रोपेको छ, बेसार पनि त्यति नै फलिरहेको छ। तपाईले हेर्न सक्नुहुन्छ यस प्रकारको जग्गा रहेको छ। यो जग्गा चाहिँ 75 फिट बाटोले चाहिँ छोएको छ है। यो जग्गामा चाहिँ तपाईले हेर्न सक्नुहुन्छ र यसमा चाहिँ फालफुलहरू रोपिएको छ यसमा र तपाईले हेर्न सक्नुहुन्छ यसमा चाहिँ अदुवादेखि लिएर विभिन्न प्रकारका चाहिँ यसमा चाहिँ फालफुलहरू पनि रोपेको छ। र विशेष गरिकन चाहिँ म के भन्न चाहन्छु भने बाहिर विदेशमा जति पनि हुनुहुन्छ, तपाईँ चाहिँ युवा साथीहरू बाहिर विदेशमा हुनुहुन्छ, तपाईँले सही समयमा चाहिँ सदुपयोग गरेर चाहिँ यस जग्गालाई लगानी गरेको खण्डमा धेरै राम्रो हुनेछ, तपाईँको भविष्य पनि धेरै राम्रो हुनेछ। किनभने तपाईँले चाहिँ जुन काठमाडौँमा अथवा नेपालमा चाहिँ तपाईँले जुन पैसा पठाउँदाखेरि, रकम पठाउँदाखेरि अनावश्यक रूपमा चाहिँ सदुपयोग नभइकन दुरुपयोग हुँदैछ, तपाईँको चाहिँ घर परिवारबाट पनि दुरुपयोग भइरहेको हुन्छ र यत्तिकै अनावश्यक रूपमा चाहिँ खर्च भइरहेको हुन्छ। समयमै, सही समयमा चाहिँ तपाईँले चाहिँ उक्त रकमलाई सही ठाउँमा लगानी गर्नुभयो भने धेरै राम्रो हुनेछ। त्यसो भएको कारणले गर्दा तपाईँले चाहिँ यस जग्गामा चाहिँ लगानी गर्न सक्नुहुनेछ र म चाहिँ भन्न चाहन्छु। र तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट बक्समा चाहिँ आफ्नो नम्बर पनि राखिदिनु होला। तपाईँलाई भिडियोबाट चाहिँ के कस्ता लाग्छ, के कस्ता प्रतिक्रिया छ, अथवा तपाईँको चाहिँ कहाँ र कुन ठाउँमा चाहिँ तपाईँलाई जग्गा चाहिएको छ र घर चाहिएको छ, केही छ भने हामीलाई तुरुन्तै, कृपया हामीलाई तुरुन्तै चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ डाइरेक्ट टु डाइरेक्ट हामीलाई कल गर्न पनि सक्नुहुन्छ र विशेष गरिकन कमेन्ट बक्समा चाहिँ आफूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। त्यो कमेन्टको चाहिँ रिप्लाई ढिलो चाँडो आउने नै छ। तपाईँले त्यसो भएको कारणले गर्दा यस जग्गालाई चाहिँ विशेषतः तपाईँले ध्यान आकर्षण गर्न सक्नुहुन्छ। र तपाईँको त्यो ठाउँमा कहाँ र कुन स्थानमा चाहिँ तपाईँको चाहिँ जग्गा अथवा घर बिक्री गर्नुपर्ने परेमा अथवा तपाईँको चाहिँ घर किन्न परेमा गर्नु परेमा चाहिँ हामीलाई कमेन्ट बक्समा चाहिँ आफ्नो नम्बर पनि राखिदिनु होला र आफूले चाहिँ भनेको मूल्य अनुसार चाहेको छ भने हामीलाई तुरुन्तै सम्पर्क गर्न पनि सक्नुहुनेछ र विशेष गरिकन तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुनेछ। तपाईँले हेर्न सक्नुहुन्छ यस जग्गा धेरै आकर्षक जग्गा रहेको छ। तपाईँले चाहिँ मुनि चाहिँ यसमा चाहिँ रोड आएको छ, रोडले काटिसकेको छ। रोडले जति पनि लिनुपर्ने रोडलाई चाहिँ छुट्टिएर जति पनि बाँकी भएको जग्गा रहेको छ, यो जग्गा चाहिँ बिक्रीमा छ। तपाईँले यस जग्गाका बारेमा सम्पूर्ण जानकारी अब पाउँदै हुनुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्दै राख्नुहोला। अब त्यसपछि म जाँदैछु तपाईँलाई चाहिँ यस जग्गाको चाहिँ यता पूर्व साइडमा जाँदैछु। पूर्व साइडबाट चाहिँ हेर्दाको चाहिँ दृश्य यस प्रकार देख्न सक्नुहुन्छ। अगाडिपट्टि चाहिँ एउटा बल्खु रहेको छ। बल्खुबाट चाहिँ तपाईँको चाहिँ करिब चाहिँ 18 किलोमिटर रहेको छ। हेटौँडाबाट चाहिँ करिब करिब तपाईँको चाहिँ एक घन्टामा चाहिँ आइपुग्छ, धेरै टाढा पनि छैन। हेटौँडाबाट चाहिँ यसमा चाहिँ 75 फिट बाटोले छोएको छ। हामी यता बाट पनि जान सक्नुहुन्छ, तपाईँ चाहिँ कान्ति राजपथ हुँदै पनि जान सक्नुहुन्छ अथवा तपाईँ चाहिँ यता फर्स्ट ट्र्याकबाट पनि सिधै जान मिल्छ। तर अहिले चाहिँ बाटो बन्दै गरेको कारणले गर्दा अहिले चाहिँ हामी कान्ति राजपथबाट पनि जान मिल्छ र बल्खुबाट पनि जान मिल्छ र हेटौँडा पनि जान मिल्छ। बल्खुबाट पनि अहिले चाहिँ घर जुन चाहिँ बाटो पनि बनाउँदैछ, त्यसो भएको कारणले गर्दा बाटो चाहिँ बल्खुबाट नभइकन अब हेटौँडाबाट र कान्ति राजपथबाट पनि तपाईँ जान सक्नुहुनेछ। धेरै राम्रो र चाहिँ आकर्षक मूल्यमा चाहिँ यो जग्गा पाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ काठमाडौँबाट चाहिँ तराई जोड्ने फर्स्ट ट्र्याकले छोएको जग्गा प्रत्यान चाहिँ 35,000मा आउनु भनेको धेरै सस्तो मूल्यमा रहेको छ यो जग्गा। यो जग्गाका लागि तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कलाई चाहिँ भिडियोले अन्तिमसम्म हेर्न नबिर्सनु होला। अब म जाँदैछु अब यस जग्गाको बारेमा चाहिँ अर्को फेरि थप जानकारी दिनको लागि तपाईँले हेर्न सक्नुहुनेछ। यस जग्गामा चाहिँ यस प्रकारको चाहिँ इपिकाडोदेखि लिएर अम्बाको बिरुवादेखि लिएर यसमा चाहिँ तपाईँको अदुवाको बिरुवाहरू पनि सबै रोपिएको छ। तपाईँले हेर्न सक्नुहुनेछ। साथीहरू, तपाईँले अत्यन्तै सस्तो मूल्यमा तपाईँले चाहिँ पाउन सक्नुहुन्छ, धेरै सस्तोमा पाउन सक्नुहुन्छ। र अब त्यसपछि म चाहिँ यस जग्गाका चाहिँ विशेषता के रहेको छ त, यसमा चाहिँ कस्तो प्रकारको चाहिँ फलफुलहरू पनि पाइन्छ भन्ने विषयमा पनि म प्रवेश गरेको छु। तपाईँले हेर्न सक्नुहुनेछ। म अहिले चाहिँ फिल्डमै हिँडिरहेको छु, तपाईँले चाहिँ यसमा हेर्न सक्नुहुनेछ। म चाहिँ यसमै फिल्डमै छु, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। अब त्यसपछि म चाहिँ यता जाँदैछु तपाईँलाई चाहिँ देखाउनको लागि अब यस जग्गाको मुनिबाट चाहिँ माथितिर चाहिँ कस्तो रहेको छ त भन्ने विषयमा। अब यहाँ चाहिँ तपाईँको चाहिँ बाटोभन्दा यहाँ बाटोमा टच भएको मोहडा चाहिँ माथिल्लो जुन चाहिँ बाटोमा टच भएको मोहडा नै सबभन्दा ठुलो जस्तो लाग्यो मलाई। त्यो सबभन्दा ठुलो नै बाटोमा टच भएको मोहडा रहेको छ, तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। अब त्यसपछि अब यस जग्गा चाहिँ कहाँ र कुन स्थानमा परेको छ भन्ने विषयमा पनि म गइरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला म के भन्न चाहन्छु भने यदि तपाईँको घर अथवा जग्गा बिक्री गर्नु परेमा हामीलाई तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि चाहिँ हामीले यसमा नम्बर राखेको छौँ, त्यो नम्बरमा चाहिँ सिधै कल गरेर चाहिँ हामीसँग सोध्न सक्नुहुनेछ है। अनि त्यसपछि यदि तपाईँको चाहिँ घर जग्गा चाहिँ चाहिएको छ भने कमेन्ट बक्समा जति पनि सक्दो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र कमेन्ट बक्समा चाहिँ आफ्नो नम्बर पनि राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र आफूले चाहिँ चाहेको मूल्यमा चाहिँ तपाईँको चाहिँ घर बिक्री गर्नु परेमा, बिक्री वितरण गर्नु परेमा अथवा खरिद गर्न लाग्नु भएमा पनि कहाँ र कुन ठाउँमा त्यो सबै समेटेर चाहिँ हामीले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र भिडियोलाई के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। अब त्यसपछि यो जग्गामा चाहिँ यस प्रकारको चाहिँ अदुवाहरू खेती गरेको छ, अदुवाहरू पाइएको छ, अदुवाहरू पाइन्छ, धेरै मात्रामा चाहिँ अदुवा बेसारहरू पनि पाइन्छ। अब म के भन्न गइरहेको छु, यो जग्गा रहेको छ, यो जग्गा चाहिँ इपा पञ्चकन्या वडा नम्बर 8, इपा पञ्चकन्या वडा नम्बर 8 र यो चाहिँ मकवानपुर जिल्लामा पर्दछ, मकवानपुर जिल्लामा पर्दछ यो चाहिँ जग्गा। यसमा चाहिँ तपाईँको 75 फिट बाटोले छोएको छ। यसमा पानीको सुविधा र जुन चाहिँ विद्युतको पनि सुविधा रहेको छ र 75 फिट बाटोले छोएको आकर्षक मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ। र यो जग्गा रहेको छ, यो जग्गा चाहिँ 29 रोपनी क्षेत्रमा फैलिएको जग्गा रहेको छ, 29 रोपनी क्षेत्रमा फैलिएको र यसमा चाहिँ तपाईँको 14 रोपनीसम्म चाहिँ काटेर दिने भन्ने कुरा गर्नुभएको छ। र तपाईँले सिधा सम्पर्कका लागि हामीले स्क्रिनमा नम्बर राखेको छौँ, त्यो नम्बरमा पनि तपाईँले डाइरेक्ट टु डाइरेक्ट कल गर्न सक्नुहुनेछ। तपाईँले यस जग्गाका बारेमा सम्पूर्ण जानकारीका लागि स्क्रिनमा राखेको नम्बरलाई पनि तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ अब धेरै सस्तो मूल्यमा, धेरै राम्रो मूल्यमा चाहिँ यो जग्गा तपाईँले पाउन सक्नुहुन्छ। यो जग्गामा चाहिँ यस प्रकारको रहेको छ। यसको चाहिँ मोडामा चाहिँ बाटोले टच भएको छोएको चाहिँ जग्गा चाहिँ मोडा चाहिँ धेरै ठुलो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यस जग्गामा चाहिँ विशेष गरिकन तपाईँले अहिले चाहिँ तत्कालीन रूपमा चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ ढुङ्गा खानी सञ्चालन गर्न सक्नुहुनेछ। ढुङ्गा खानीका लागि धेरै राम्रो रहेको छ। यसमा खानेपानीको पनि सुविधा भएको र यसमा चाहिँ विद्युतको पनि सुविधा भएका कारणले गर्दा ढुङ्गा खानीको लागि पनि धेरै राम्रो रहेको छ। ढुङ्गा खानी सञ्चालन गर्न सक्नुहुनेछ तपाईँले, अथवा तपाईँले चाहिँ यसमा बाख्रा पालन र त्यसपछि भैँसी पालनदेखि लिएर विभिन्न किसिमका चाहिँ पाल्तु वस्तुहरू चाहिँ पालन गर्न सक्नुहुन्छ। धेरै राम्रो र आकर्षक चाहिँ यो जग्गा रहेको छ। तपाईँले 35,000मै यो जग्गा चाहिँ पाउन सक्नुहुन्छ। आनाको 35,000मा तपाईँले चाहिँ 29 रोपनी सक्नुहुन्छ भने 29 रोपनी लिन सक्नुहुन्छ, नभए तपाईँले 14 रोपनीसम्म चाहिँ काटेर दिन सक्नुहुनेछ। र तपाईँले चाहिँ यो जग्गाको लागि चाहिँ तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि चाहिँ हामीले स्क्रिनमा राखेको छौँ, त्यो नम्बरमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। फेरि पनि म के भन्न गइरहेको छु भने यो जग्गा रहेको छ, फेरि पनि म दोहोऱ्याउँछु, यो जग्गा रहेको छ बल्खुबाट चाहिँ 18 किलोमिटर मात्र पर रहेको र जुन चाहिँ तपाईँको चाहिँ यता हेटौँडाबाट चाहिँ करिब करिब तपाईँको चाहिँ हेटौँडाबाट करिब करिब चाहिँ 1 घन्टामा आइपुग्ने र यस जग्गामा चाहिँ जुन चाहिँ कान्ति राजपथबाट पनि जान मिल्ने, हेटौँडाबाट पनि आउन मिल्ने, त्यसपछि आएर यसमा चाहिँ तपाईँको ग्वार जुन रहेको छ तपाईँको चाहिँ यता तपाईँको चाहिँ यसमा बल्खुबाट पनि आउन मिल्छ। त्यसो भएको कारणले गर्दा तपाईँले चाहिँ तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कका लागि चाहिँ हामीलाई पुरै भिडियोलाई पुरै हेरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँले सम्पूर्ण जानकारी चाहिँ पाउनै सक्नुहुनेछ यसमा। र अब यस जग्गाको चाहिँ विशेषता यस प्रकारको रहेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। यसमा चाहिँ इपिकाडो चाहिँ यसमा रोपेको छ यसरी र त्यसपछि चाहिँ यसमा चाहिँ अर्को चाहिँ यसमा इपिकाडोदेखि लिएर सबै चाहिँ यसमा चाहिँ बिरुवाहरू चाहिँ यसरी रोपिएको छ। तपाईँले यो जग्गाका लागि पनि तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि चाहिँ तपाईँले चाहिँ हामीलाई जुन चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्न सक्नुहुन्छ। म फेरि पनि भन्न चाहन्छु, यो जग्गा चाहिँ रहेको छ र यो जग्गा चाहिँ मकवानपुर जिल्लाको तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि चाहिँ तपाईँले भिडियोलाई हेर्न सक्नुहुनेछ र यदि तपाईँको घर जग्गा चाहिँ बिक्री गर्नु परेमा हामीलाई तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कका लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्न सक्नुहुन्छ र तपाईँले चाहिँ के कस्तो लाग्छ घर अथवा जग्गा बिक्री गर्नु परेमा तपाईँको हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँले सम्पर्कका लागि चाहिँ तपाईँले चाहिँ कमेन्ट बक्समा पनि नम्बर राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु, अथवा तपाईँले चाहिँ सिधै सम्पर्क गर्न पनि सक्नुहुन्छ तपाईँको घर जग्गा बिक्री गर्नु परेमा। र तपाईँले के कस्तो लाग्छ, कुन ठाउँमा कहाँ र कहाँनिर चाहिँ तपाईँको जग्गा चाहिन्छ, त्यो जग्गाका लागि चाहिँ तपाईँले कमेन्ट बक्समा सक्दो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ कहाँ र कुन ठाउँमा कति आनाको जग्गा चाहिएको छ र घर चाहिएको छ, केही चाहिएको छ भने तपाईँले कमेन्ट बक्समा चाहिँ पुरै डिटेल लेख्नुहोला र कति आनाको चाहिँ कुन ठाउँमा चाहिँ जग्गा चाहियो र कति फिट बाटोले चाहिँ छोएका सबै कुरा खुलाएर चाहिँ हामीलाई चाहिँ प्रस्तुत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र तपाईँले चाहिँ कमेन्ट बक्समा यसरी कमेन्ट गर्दाखेरि चाहिँ हामीले त्यहाँ कमेन्ट बक्सबाट नै तपाईँको कमेन्ट अनुसार नै हामीले भिडियो बनाउने नै छौँ। त्यसो भएको कारणले गर्दा तपाईँले चाहिँ भिडियोलाई चाहिँ एउटा मध्यनजर गरेर चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यस बाटोले टच भएको छ, यो बाटो रहेको छ 75 फिट बाटो र काठमाडौँबाट तराई जोड्ने बाटो रहेको छ, यानि कि फर्स्ट ट्र्याक रहेको छ। धन्यवाद।